नमस्कार दर्शक बिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी 6 फिट हाइट भएका नेपाली नायकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ सुशील श्रेष्ठबाट। पछिल्लो समय सुशील श्रेष्ठको हाइट र बडीको एकदमै धेरै चर्चा भइरहेको छ। हालसम्म सुशील श्रेष्ठले 3टा फिल्ममा अभिनय गरिसकेका छन्, होस्टेल रिटर्न, सायद 2, त्यसैगरी कारखाना। पछिल्लो समय सुशील श्रेष्ठको हाइटको एकदमै धेरै चर्चा हुने गर्दछ। सुशील श्रेष्ठको हाइटको बारेमा भन्नुपर्दाखेरि सुशील श्रेष्ठको हाइट रहेको छ 6.2 फिट। अब चर्चा गरौँ पछिल्लो समय दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको नायक अनमोल केसीको बारेमा। पछिल्लो समय अनमोल केसीको हाइटको पनि एकदमै धेरै चर्चा हुने गर्दछ। हालसम्म अनमोल केसीले 5वटा फिल्ममा अभिनय गरिसकेका छन् भने अब अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म आउने क्रममा रहेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म फागुन 17 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय अनमोल केसी सबैभन्दा महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। अब अनमोल केसीको हाइटको बारेमा चर्चा गर्नु पर्दाखेरि अनमोल केसीको हाइट रहेको छ 6 फिट। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म फागुन 17 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। अब चर्चा गरौँ आयुष्मान जोशीको बारेमा। पछिल्लो समय आयुष्मान जोशीको पनि हाइटको एकदमै धेरै चर्चा हुने गर्दछ। आयुष्मान जोशीद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो चङ्गाचेट। दर्शकबिनले चङ्गाचेट फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि चङ्गाचेट फिल्म सुपरहिट साबित भएको थियो। दर्शकबिनले चङ्गाचेट फिल्म हेरिसकेपछि आयुष्मानको एक्टिङलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। पछिल्लो समय दर्शकबिनले आयुष्मानलाई एकदमै धेरै मन पराइरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हामी आयुष्मानको एकदमै धेरै डिमान्ड पनि देख्न सक्छौँ। अब आयुष्मानको हाइटको बारेमा चर्चा गर्नु पर्दाखेरि आयुष्मानको हाइट रहेको छ 6.1 फिट। अब चर्चा गरौँ ह्यान्डसम नायक आशीर्मान जोशीको बारेमा। आशीर्मान जोशीको अब चाँडै नै ब्रेकअप फिल्म रिलिज हुने क्रममा रहेको छ। नेपाली कथानक चलचित्र the breakup film यही फागुन 17 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने यो फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा, एकदमै धेरै क्रेज देख्न सक्छ भने पछिल्लो समय दर्शकबिनहरू the breakup film हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। पछिल्लो समय आशीर्मान जोशीको हाइटको पनि एकदमै धेरै चर्चा भइरहेको छ। दर्शकबिनले आशीर्मान जोशीको हाइटलाई एकदमै धेरै मन पराइरहेका छन्। आशीर्मान जोशीको हाइटको बारेमा चर्चा गर्नु पर्दाखेरि आशीर्मान जोशीको हाइट रहेको छ 6.3 फिट। आशीर्मान पछिल्लो समय नायकहरूमध्येमा सबैभन्दा अग्लो नायकको रूपमा हामीले आशीर्मान जोशीलाई देख्न सक्छौँ। पछिल्लो समय आशीर्मान जोशीको हाइटको एकदमै धेरै चर्चा भइरहेको छ। अब चर्चा गरौँ महानायक राजेश हमालको बारेमा। महानायक राजेश हमालको पनि हाइटको एकदमै धेरै चर्चा हुने गर्दछ। महानायक राजेश हमालले हालसम्म 300वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्महरू सुपरहिट साबित भइसकेको छ। महानायक राजेश हमालको पछिल्लो समय कुनै पनि फिल्महरू आइरहेको छैन, तर पछिल्लो समय महानायक राजेश हमालका फ्यानहरू राजेश हमालको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। तर राजेश हमालले इन्टरभ्यूहरूमा आफूले चाँडै नै फिल्म खेल्न लागेको भनेर इन्टरभ्यूहरूमा भनिरहेका छन्। अब राजेश हमालको नयाँ फिल्म कहिले आउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। अब चर्चा गरौँ राजेश हमालको हाइटको बारेमा। राजेश हमालको हाइट रहेको छ 6.1 फिट। महानायक राजेश हमालको नयाँ फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ, कतिको धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ रमित ढुङ्गानाको बारेमा। कुनै समय रमित ढुङ्गानाको फिल्म हेर्नको लागि दर्शकबिनहरू अत्यधिक रूपमा हलमा ओहिरिने गर्दथे।
हालसम्म रमित ढुङ्गानाले 100 वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्महरू सुपरहिट साबित भइसकेको छ। सुन्नमा आएको छ रमित ढुङ्गानाले चाँडै नै नयाँ फिल्म खेल्दैछन्, जुन फिल्म 2076मा देशव्यापी रूपमा रिलिज हुने भनिएको छ। अब रमित ढुङ्गानाको नयाँ फिल्म कहिले आउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर पछिल्लो समय रमित ढुङ्गानाका फ्यानहरू रमित ढुङ्गानाको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। रमित ढुङ्गानाको पनि हाइटको एकदमै धेरै चर्चा हुने गर्दछ। रमित ढुङ्गानाको हाइटको बारेमा भन्नुपर्दाखेरि रमित ढुङ्गानाको हाइट रहेको छ 6.2 फिट। अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा विराज भट्टको एकदमै धेरै डिमान्ड बढिरहेको छ। विराज भट्टका फ्यानहरू विराज भट्टको एक्सन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। सुपरस्टार विराज भट्टले हालसम्म 200 वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्महरू सुपर डुपर हिट साबित भइसकेको छ। अब विराज भट्टले चाँडै नै नेपाली कथानक चलचित्र साङ्लो फिल्म निर्माण तथा निर्देशक गर्दैछन् भने हामीले साङ्लो फिल्ममा विराज भट्टलाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म एक्सनमा आधारित रहनेछ। पछिल्लो समय विराज भट्टको फ्यानहरू साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने साङ्लो फिल्म 2076मा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। विराज भट्टको खाइलाग्दो ज्यान र हाइटको एकदमै धेरै चर्चा हुने गर्दथ्यो। विराज भट्टको हाइटको बारेमा चर्चा गर्नुपर्दाखेरि विराज भट्टको हाइट रहेको छ 6 फिट। अब चर्चा गरौँ अनुप विक्रम शाहीको बारेमा। पछिल्लो समय हामी अनुप विक्रम शाहीको क्रेज फ्यान फलो डिमान्ड एकदमै धेरै देख्न सक्छौँ। अनुप विक्रम शाहीलाई हामीले भिलेनमा पनि देख्न पाइरहेका छौँ र पछिल्लो समय हामीले अनुप विक्रम शाहीलाई फिल्ममा नायकको रूपमा देख्न पाइरहेका छौँ। अनुप विक्रम शाहीको अब चाँडै नै नेपाली कथानक चलचित्र पुरानो बुलेट फिल्म रिलिज हुने क्रममा रहेको छ भने हालै मात्र यो फिल्मको ट्रेलर रिलिज भइसकेको छ। दर्शकहरूले यो फिल्मको ट्रेलरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने ट्रेलर हेरिसकेपछि दर्शकहरूले अनुप विक्रम शाहीको बारेमा नै एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। अनुप विक्रम शाहीको हाइटको बारेमा चर्चा गर्नुपर्दाखेरि अनुप विक्रम शाहीको हाइट रहेको छ 6.1 फिट। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।